चलचित्रका यो फिल्मका स्टिकरहरूमा नेपाल सरकारको लोगो लाउने भन्ने कुरा उहाँले घोषणा गरिसक्नु भएको छ विशेष स्पेसल सोमा। यसमा चाहिँ विकास बोर्डकोले चाहिँ के गरिरहेको छ यो बुद्ध बर्न इन नेपालको लागि?
होइन, राज्यको कुनै महत्त्वपूर्ण इस्युहरूलाई अगाडि बढाउने कुरामा राज्यको मिसन केही छैन, त्यसैको लागि विकास बोर्ड सञ्चालन भएको खोलिएको। कुनै पनि चलचित्रले देश, समाज, यो क्षेत्रलाई रिप्रेजेन्ट गरेर अन्तर्राष्ट्रिय स्तरमा कुनै कुरा लान्छ भने राज्यको दायित्व बन्छ, राज्यभित्र विकास बोर्ड बन्छ। विकास बोर्डले के गर्नु सक्छ यो बनाउने सवालमा, अन्तर्राष्ट्रिय स्तरमा चलाउने सवालमा, भोलि प्रदर्शनकै नेपालको प्रदर्शनकै कुरा गर्दाखेरि के गर्नु सक्छ राज्यले गर्नुपर्छ र गर्छ।
यहाँलाई के लाग्छ, विकास बोर्डले, नेपाल सरकारले यो चलचित्रमा नेपाल सरकारको लोगो सम्भव छ, यो त असम्भव जस्तो मन्त्रीले भन्नुभएको छ।
होइन, असम्भव भन्ने कुरा केही पनि छैन, तर
पहिलोचोटि इतिहासमा
सम्भव हुनुको लागि प्रक्रिया समय रहँदै गर्दाखेरि हामीले त्यो क्षेत्रको प्रक्रिया के हो, भोलि त्यसले प्रेजेन्ट गर्ने कुराहरू के हो र स्थापित गर्ने कुराहरू के हो र प्रदान गर्ने कुराहरू के हो, त्यो महत्त्वपूर्ण रहन्छ। र त्यो महत्त्वपूर्ण रहने कुरामा हामी सजग हुनु जरुरी छ। र कुनै चिज गाह्रो होला तर हुनै नसक्ने भन्ने मलाई लाग्दैन। जुन प्रकारले बुद्ध वर्निङ नेपाल भनिएको छ, यो सत्य कुरालाई अगाडि फलो गर्ने कुरा राज्य पक्ष।
बुद्ध बर्न इन नेपाललाई तपाईँहरूले भोलि विकास बोर्डले स्पेसल फिल्मको लागि भोलि प्रदर्शन हुने, त्यसको लागि तपाईँहरूले के पहल गर्छ प्रदर्शनको लागि?
होइन, यस्तो छ, हामीले यही भन्नु ठ्याक्क अहिले हुँदैन, किन भन्दाखेरि विशेष सिनेमाको लागि जुरी हुन्छ। जुरीले 2072 सालभित्र बनेका सबै सिनेमाहरू हेर्छ, त्यो मध्येबाट दुईवटा छुट्याउनु। त्यो कारणले उत्कृष्ट बुद्ध वर्णिङ नेपाल पनि हुनसक्छ, अरू चलचित्रहरू पनि हुन सक्ला, यसमा ग्यारेन्टी छैन। तर के हो भन्दाखेरि जुन इस्यु उठाएर बनाएको सिनेमा हो, यो बनाउने सबैभन्दा पहिला म रमित ढुङ्गानालाई धन्यवाद दिन चाहन्छु र ऊदेखि पछाडि रहेका सबै क्रुलाई, जो लगानी गर्ने सबैभन्दा हौसिने एउटा तपाईँलाई एउटा रिस्क लिने मान्छे, भोलि यस्तो विषय भोलि के होला कसो होला भन्ने जुन समूहलाई पहिलो पटक म धन्यवाद दिन चाहन्छु। त्यसपछि यसका टिम क्याप्टेन ज्ञानेन्द्र देउवालाई जुन प्रकारले यो चलचित्रलाई, यो कथालाई उहाँले उतार्नु भएको छ, त्यो उतार्नु महत्त्वपूर्ण कुरा छ। यो क्षेत्रमा उहाँको ठुलो योगदान छ। उहाँले बनाएको सिनेमा अस्कर नोमिनेटसम्म गएको छ नेपालको तर्फबाट भनेपछि एउटा उत्कृष्ट निर्देशकले बनाएको सिनेमा आज यो स्टेजमा पुगेको छ। र यो फिल्ममा खेल्ने टेक्निसियन्स, कलाकारदेखि जो मान्छेलाई।
रमित ढुङ्गाना मेरो एकदम प्यारो भाइ, उपस्थित सम्पूर्ण महानुभाव र पत्रकार मित्रहरू, विशेष गरी यो सिनेमा अघि हाम्रो रूपाजीले भने जस्तै नामले नै यो जस्टिफाई भइसकेको छ, बुद्ध नेपालमा जन्मेको हो भनेर। अब यो नेपालमा प्रदर्शन हुन लागिरहेछ, नेपालमा त अवश्य पनि यो चल्छ भन्ने मलाई लाग्छ, किनभने राष्ट्रियता हरेक मान्छेमा हुन्छ। हामीले विगतमा पनि देख्यौँ, त्यति धैर्य धारण गरेर हामीले विगतका समस्याहरूलाई पनि अहिलेसम्म हामी अगाडि बढाइराख्ने अवस्थामा पुगेका छौँ। त्यसै गरी जब राष्ट्रिय एजेन्डामा सिनेमाहरू बन्छ, राष्ट्रिय इस्युमा बन्छ, त्यतिखेर आम नेपालीले सोच्नुपर्ने अवस्था हो जस्तो लाग्छ। यो त राष्ट्रिय एजेन्डा नभई यो त अन्तर्राष्ट्रिय एजेन्डा हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नै बुद्ध कहाँ जन्मेको भनेर छिमेकी मुलुकले हामीलाई कन्फ्युजन बनाइरहेको थियो, तर विगत नरेन्द्र मोदीजीले नेपालमा आएर स्पष्ट भनिदिनु भयो कि नेपालमै जन्मेको बुद्ध हो भन्ने हिसाबले भनिदिनु। केही यस्ता एक दुईवटा मुद्दाहरू छन् जुन मुद्दाहरू अझ पनि इन्डियाको भूभागमा पर्छ भन्ने कुरा गर्छ। हाम्रो एभरेस्टलाई पनि उहाँहरूले कतिवटा मिडियाले त्यो किटान गरिरहेको आजको अवस्था छ। त्यो कारणले हामीले संवेदनशील हुनुपर्यो र पत्रकार मित्रहरूले यो कुरालाई अलिकति बढी अगाडि ल्याइदिनु पर्यो भन्ने मलाई मेरो आग्रह हो। विशेष त रमित भन्दा पनि मेरो मित्रता चाहिँ उहाँको दाइसँग, अमितजीसँग हो, त्यो कारणले पनि म अलिक नजिक छु। तर मलाई के लाग्छ भने जब मान्छे अलिकति टाढा होइन्छ, केही समय हाम्रो रमित अमेरिकामा थियो, त्यतिखेर आफ्नोपन महसुस भयो होला, त्यतिखेर यो शब्द आयो जस्तो लाग्छ। त्यहाँ केही कुराहरूको केही कुरा भयो, त्यो बोकेर ऊ नेपाल आएर जुन प्रकारको अहिले एउटा सिनेमा बनेको छ, मैले त सिनेमा हेरेको छुइनँ, तर हेर्ने मान्छेहरूले कम्तीमा पनि आँखा रसाएर आयो, मनलाई यस्तो प्रकारको कठोरसँग हेरियो भन्ने जुन प्रकारको कुराहरू सुनिएको छ, त्यो कारणले पनि यो सिनेमा राम्रो बनेको छ। किनभने यसका निर्देशक आफैमा सिनेमा अस्करमा नोमिनेसन नेपालको तर्फबाट गराइसक्ने एउटा निर्देशक हुनुहुन्छ ज्ञानेन्द्र देउजाजी, उहाँको मुना मदन भन्ने सिनेमा एकताका सबैभन्दा अगाडि उहाँको नोमिनेसनमा नेपालबाट गइसकेको, त्यो अर्थमा पनि कलाकारहरू त्यस्तै छन्। र म चाहिँ विशेष धन्यवाद यो अर्थमा दिन चाहन्छु, राष्ट्रिय इस्युमा बन्ने हैसियत र हिम्मत हाम्रो निर्माताहरूले पनि गर्नु पर्यो कि जुन प्रकारको यो इस्युमा पैसा हाल्ने जुन एउटा निर्णय गर्यो, यो पैसा हाल्ने टिमलाई पहिलो पहिलो पटक म धन्यवाद दिन चाहन्छु। हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। सिनेमा आफैमा राम्रो हुन्छ, किनभने कुनै मान्छे गलत हुनसक्छ तर उसको एजेन्डाहरू सही भयो भने त्यो निरन्तर रूपमा अगाडि बढ्न सक्छ। त्यस्तै यो सिनेमा कस्तो कहाँ के बनाएको छ भन्ने टेक्निकल कुराहरूभन्दा यसले उठाएका इस्यु के हो, अहिलेको अवस्थामा यसको लजिकल पोइन्ट छ कि छैन भन्ने कुराले महत्त्वपूर्ण राख्छ। र यस्ता कुराहरूलाई अहिले पनि म आग्रह गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, विशेष आज पत्रकार यो सो भएको हुनाले यस्ता एजेन्डाहरूलाई महत्त्वपूर्ण स्थानमा राखी कम्तीमा हाम्रो समाज हाम्रो देशभन्दा अरू ठुलो तपाईँ हामी छैनौँ भन्ने कुरा पुष्टाउनुपर्छ जस्तो लाग्छ। फेरि पनि योसँग आबद्ध हुने सम्पूर्ण कलाकार, टेक्निसियन्स सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो माइक पाउँदाखेरि म एउटा जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि हामीले विगत केही समयदेखि सेलिब्रिटी कार्डको बारेमा सुनिराखेका छौँ र अध्ययनहरू भइराखेको छ। यसका कसरी दिने, के गरेर दिने भन्ने कुराहरू अगाडि आइराखेका छन्। अब भोलि 2:30 बजे सञ्चार मन्त्रालयमा चलचित्र विकास बोर्डको तर्फबाट वितरण हुँदैछ, सुरुवात हुँदैछ। केही अग्रज चलचित्रकर्मीहरूलाई वितरण सुरुवात हुँदैछ। त्यसपछिका दिनमा सबै सङ्घ संस्था चलचित्रकर्मीहरूलाई राखेर के कसरी कुन आधारले दिन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई भोलि 2:30 बजे सञ्चार मन्त्रालयमा म आग्रह गर्न चाहन्छु, सेलिब्रिटी कार्ड भोलिदेखि वितरण हुँदैछ। अब यसका बारेमा सम्पूर्ण जानकारी त्यहीँ हुन्छ र अब हामी ट्रेलर हेर्छौँ र मलाई यहाँ बोल्नु दिएकोमा म आयोजक टिमलाई धन्यवाद दिन्छु।